बाल रेडियो कार्यक्रमको प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोता साथीहरूमा हार्दिक स्वागत अनि नमस्कार। म अप्सरा।
र म अमृता। कार्यक्रम मिलिजुली बोलौं हामी जस्तै बालबालिकाहरूको संरक्षण तथा बाल अधिकारको सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालन गरिएको हो।
यो कार्यक्रम तपाई पोखरा, स्याङ्जा, पाल्पा, नवलपरासी र धादिङका विभिन्न रेडियो स्टेशनहरूको साथै हाम्रो वेबसाइट www.milijuli मिलिजुली bolaun बोलौं.org मा लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ।
अबको करिब 25 मिनेट दिदी दुर्गाको प्राविधिक सहयोगसँगै हामी यहाँहरूको साथमा रहेर प्रेरक प्रसङ्ग, नाटक
अन्तर्वार्ता, र क्विज सेगमेन्ट प्रस्तुत गर्नेछौँ।
आशा छ कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ।
बालमैत्री वातावरण भन्नाले के बुझिन्छ अमृता?
मेरो विचारमा बालमैत्री वातावरण भनेको यस्तो वातावरण हो जहाँ बालबालिकाहरू रमाएका हुन्छन्। त्यहाँ कुनै आधारमा विभेद गरिएको हुँदैन र बालबालिकाहरू आफ्नो धारणा निर्धक्क साथ राख्न सक्छन्। सामान्यतः हामीले बालमैत्री वातावरण भन्ने बित्तिकै जहाँ बाल अधिकारको कार्यान्वयन भएको छ त्यस क्षेत्रलाई पनि बुझ्न सक्छौँ।
ए, त्यसो भए बालमैत्री वातावरण भनेको त्यस्तो वातावरण हो जहाँ बालबालिकाहरू स्वतन्त्र रहेका हुन्छन्।
त्यो त हो अप्सरा, तर स्वतन्त्र भन्दै गर्दा फेरि बालबालिकाहरू जे मन लाग्यो त्यही गर्ने, आफ्नो कर्तव्यबाट टाढा रहने भनेको चाहिँ होइन।
त्यही त, बालमैत्री वातावरण त त्यस्तो वातावरण हो जसले झन बालबालिकाहरूलाई अनुशासित, कर्तव्यवान, चरित्रवान र थप सिक्ने अनि बाहिरी वातावरणसँग घुलमिल हुने अवसर प्रदान गरेको हुन्छ।
त्यसैगरी बालमैत्री वातावरणले बालबालिकाहरूलाई सृजनशील, रचनात्मक अनि व्यावहारिक बनाएको हुन्छ।
तापनि अझै हाम्रो देशमा कतिपय कुनामा बालबालिकाहरू आफ्नो अधिकारबाट वञ्चित भएका छन्। हातमा किताब कलमको साटो ह्यामर गैँटी बोक्न बाध्य छन्।
तसर्थ बालमैत्री वातावरण सिर्जना गर्न घर परिवार, समाज र सम्पूर्ण सरोकारवाला लागि पर्नुपर्छ।
अब भने सुनौ साथी प्रतीकले हाम्रो सरोकारका निम्ति श्री मिर्मी बहुमुखी क्याम्पसका प्राध्यापक, शैक्षिक व्यक्तित्व शिवराम भट्टराई सरसँग लिनुभएको अन्तर्वार्ता।
सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीले बालमैत्री वातावरण भनेर कस्तो वातावरणलाई बुझ्ने सर?
बालमैत्री वातावरण भन्नाले बाल बच्चाहरूको लागि बालबच्चाहरूसँग सम्बन्धित विभिन्न स्थानहरू जस्तै विद्यालय, खेल मैदान, घर, समुदाय आदि विभिन्न स्थलहरूमा बालबालिकाहरूको लागि अनुकूल वातावरण अथवा उनीहरूको लागि कसरी राम्रोसँग सिक्न सकिन्छ प्रजातान्त्रिक तरिकाले अथवा त्यस्तै भयरहित अथवा समानतापूर्ण व्यवहारको तरिकाले कसरी उनीहरूलाई सिकाउन सकिन्छ, कसरी व्यवहार गर्न सकिन्छ, हो त्यो सबै मिलेको वातावरण नै बालमैत्री वातावरण हो।
अनि बालमैत्री वातावरणका के कस्ता फाइदा छन् र यसको बालबालिकामा के महत्व रहन्छ सर?
बालमैत्री वातावरण भएमा अथवा बालबालिकाहरूको लागि उचित वातावरणको सिर्जना गर्न सकिएमा बालबालिकाहरूमा सृजनात्मक विकास हुन सक्छ। बालबालिकाहरूले निर्भयतापूर्वक उनीहरूलाई आवश्यकता अनुसारको वातावरण उपलब्ध गराउन सकेमा बालबच्चाहरूले राम्रोसँग सिर्जनाको विकास गर्न सक्छन् र उनीहरूले राम्रोसँग सिकाइलाई प्रभावकारी तरिकाले विकास गर्न सक्छन्। यस्तै बालबालिकाहरूले बालमैत्री वातावरणमा सिक्न पाउने अवस्था सिर्जना भएमा उनीहरूमा धेरै प्रतिभाहरूको विकास हुनुका साथै बालबालिकाहरूमा सर्वाङ्गीण विकास हुन सक्दछ। यी यस्ता धेरै किसिमका फाइदाहरू बालमैत्री वातावरणबाट सिर्जना गर्न सकिन्छ।
सर, हामीले घरमा बालमैत्री वातावरण कसरी सिर्जना गर्न सक्छौँ र यसमा घर परिवारको के कस्तो भूमिका रहन्छ?
घरमा बालमैत्री वातावरण सिर्जना गर्नको निमित्त घरका अभिभावकले बालबच्चाहरूसँग सम्बन्धित आवश्यक सामग्रीहरू उनीहरूको लागि उपलब्ध गराउनुपर्छ अथवा घरका भौतिक विभिन्न सरसुविधाका क्षेत्रहरू पनि जस्तै बच्चाहरूको निमित्त पढ्ने लेख्ने ठाउँ, अभिभावकले गर्ने व्यवहार, उनीहरूको लागि प्रयोग हुने शौचालय अथवा बालबच्चाहरूको निमित्त घरायसी वातावरणीय क्षेत्र, यी सबै उनीहरूको अनुकूल हुन आवश्यक हुन्छ। त्यस्तै अभिभावकहरूले पनि बालबच्चाहरूलाई भयरहित वातावरणको सिर्जना गर्नुपर्छ। उनीहरूका शारीरिक आवश्यकता, मनोवैज्ञानिक आवश्यकता, शैक्षिक आवश्यकता अनुसारका विभिन्न मागहरू हुन्छन्। ती मागहरूलाई परिवारका अभिभावकहरूले सम्बोधन गर्न सकिएमा घरमा पनि बालबच्चाहरूको निमित्त उचित बालमैत्री वातावरणको सिर्जना गर्न सजिलो हुन्छ।
त्यस्तै सर पेसाले शिक्षक पनि हुनुहुन्छ। विद्यालयमा हामीले के गर्यौँ भने बालमैत्री वातावरण सिर्जित हुन सक्छ?
भाइले राम्रो प्रश्न गर्यो। म एउटा शिक्षकको नाताले के भन्न चाहन्छु भने विद्यालयमा शिक्षकहरूको व्यवहार बालबालिकाहरूसँग एउटा डराउन दिने व्यक्तिको रूपमा होइन कि मित्रताको व्यवहार शिक्षकहरूले गर्न सक्नुपर्दछ। त्यस्तै बच्चाहरूको निमित्त विद्यालयको खेल मैदान उपयुक्त हुनुपर्दछ। त्यसै गरी विद्यालयमा हुने भौतिक सुविधाका क्षेत्रहरू पनि, भौतिक वस्तुहरू पनि बालबालिकाको उमेर, मानसिक सोचाइ अनुसारका हुनुपर्दछ। बेन्चहरू, डेस्कहरू, शौचालयहरू, भवनको स्थिति, भर्याङ, यी सबै कुराहरू बालबच्चाहरूको उमेर अथवा उनीहरूको शारीरिक क्षमता, उनीहरूको बुझाइ, उनीहरूको सृजनशीलतालाई सपोर्ट गर्ने खालको भएमा विद्यालयमा पनि उचित किसिमको बालमैत्री वातावरण सिर्जना गर्न सकिन्छ। त्यसै गरी शिक्षकहरूले विभिन्न क्षेत्रबाट, विभिन्न समुदायबाट, विभिन्न भाषा संस्कृतिबाट विद्यालयमा आएका बालबालिकाहरूप्रति प्रजातान्त्रिक तरिकाले अनि समानताको व्यवहार सहित र उनीहरूका इच्छा आकांक्षा, मित्रवत व्यवहार आदिका तरिकाले उनीहरूलाई शिक्षण गर्न सकिएमा, सिकाउन सकिएमा यो सिकाइ प्रभावकारी हुन्छ र विद्यालयमा बालमैत्री वातावरणको सिर्जना गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्दछ।
सर, हाम्रो समाजमा बालमैत्री वातावरण सिर्जना गर्नका लागि के कस्ता नीति तथा कानुनहरू बनेका छन् त?
हाम्रो समाजमा बालमैत्री वातावरण सिर्जना गर्ने सन्दर्भमा खास गरी बालबालिकाहरूका हक अधिकारहरूको निमित्त राज्यले पनि धेरै व्यवस्थाहरू गरेको छ। सन् 1990मा संयुक्त राष्ट्रसङ्घबाट बाल अधिकार सन्धिको अनुमोदन भएपछि नेपालले पनि बाल बालिकाहरूको क्षेत्रमा थुप्रै कार्यहरू गरेको छ। नेपालमा पनि विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू जस्तै सिबिन, एसओएस, युएनडिपी, युनिसेफ जस्ता संस्थाहरूले कार्य गरिरहेका छन्। यसका अलावा नेपालको विक्रम सम्वत 2072 सालको संविधानमा पनि भाग 3 को मौलिक हक र कर्तव्य भन्ने शीर्षकमा धारा 39 को उपधारा 1 देखि उपधारा 10 सम्म बालबालिकाहरूलाई शोषणबाट मुक्त राख्न, विभिन्न धार्मिक मान्यता विश्वासहरूको आधारमा गरिने दुर्व्यवहारहरूबाट मुक्त राख्न, बाल श्रम शोषणबाट मुक्त राख्न अथवा सेना प्रहरी अरू विभिन्न युद्धरत समूहहरूबाट अलग राख्न र उनीहरूका हक अधिकारलाई संरक्षण गर्नको निमित्त विद्यालयमा पठन पाठनको उचित व्यवस्थाको निमित्त, बालबालिकाको पोषणको निमित्त थुप्रै प्रावधानहरूको व्यवस्था गरेको छ। त्यसले हाम्रो समाजमा पनि ती सबै कुराको यदि अनुकरण गर्न सक्ने हो भने अथवा ती कुराहरूलाई पालना गर्न सक्ने हो भने बालमैत्री वातावरण हरेक ठाउँमा सिर्जना गर्न सकिन्छ भन्ने मलाई लाग्दछ।
हामी अन्त्यमा आएका छौँ। बालमैत्री वातावरण सिर्जना गरिरहँदा हामी बालबालिकाको के कस्तो भूमिका रहन्छ सर?
बालमैत्री वातावरणको सिर्जना गरिरहँदा वा बालमैत्री वातावरण सिर्जना गर्नको निमित्त बालबालिकाहरूले पनि आफ्ना अभिभावक अथवा विद्यालयमा गुरुहरू, शिक्षक शिक्षिकाहरूले आफूप्रति गरेको व्यवहार अनुकूल अनुसार बालबालिकाहरूको पनि आफ्नो कर्तव्य दायित्व हुनुपर्दछ। त्यो के भने आफ्ना शिक्षक शिक्षिकाहरूले दिएको कार्यलाई राम्रोसँग गर्नु, उनीहरूप्रति त्यही किसिमको सद्भाव सम्मान दर्शाउनु आवश्यक हुन्छ। अथवा बालबालिकाहरूले पनि विद्यालयको अनुशासन अथवा सामुदायिक घरका विभिन्न अनुशासनका क्षेत्रहरू हुन्छन्, सरसफाइका क्षेत्रहरू हुन्छन्, आफ्नो सिर्जनालाई प्रस्फुटन गर्ने विभिन्न क्षेत्रहरू हुन्छन्, ती सबैमा आफूलाई अनुशासित तरिकाले उभ्याउनुपर्छ, अनुशासित तरिकाले प्रस्तुत गर्नुपर्छ, जसले उनीहरूमा दायित्वबोध अथवा आफू कर्तव्यनिष्ठ अनुशासित हुन सिकाउँछ र सिर्जना गर्नको लागि पनि राम्रो वातावरणको सिर्जना गर्न सकिन्छ।
हाम्रो कार्यक्रमका लागि आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रतीक भाइलाई पनि, र मलाई आफ्ना दुई चार शब्दहरू बालमैत्री वातावरणको सन्दर्भमा राख्ने अवसर दिएकोमा यो मिलिजुली बोलौँ युनिटलाई पनि धन्यवाद।
साथी प्रतीकको साथमा अन्तर्वार्ता त सुनिसक्नुभयो।
अनि अमृता, अन्तर्वार्तामा शिवराम सरले भने जस्तै बालमैत्री वातावरण सिर्जना गरिरहँदा हामी बालबालिकाहरूको पनि महत्त्वपूर्ण भूमिका हुँदो रहेछ।
त्यही त अप्सरा, बालमैत्री वातावरण सिर्जना गर्नुका निम्ति हामी स्वयं बालबालिकाहरू पनि सजग हुनुपर्छ।
हो त, त्यस्तै हामी अनुशासित कर्मशील बन्नुपर्छ, अनि मात्र पो बालमैत्री वातावरण सिर्जित हुन्छ।
तिमीले ठिक भन्यौ अप्सरा, हाम्रो संविधानमै पनि बालबालिकाहरूका लागि थुप्रै हक अधिकारको व्यवस्था गरिएको रहेछ।
त्यति मात्र कहाँ हो र, बालमैत्री वातावरण सिर्जना गर्नका निम्ति र बालबालिकाहरूलाई हक अधिकार र संरक्षण प्रदान गर्न गैर सरकारी संस्थाहरू पनि सक्रिय रहेछन् त।
अब त हाम्रो श्रोता साथीहरू पनि आफ्नो अधिकार र कर्तव्यप्रति सजग हुनुहुन्छ, होइन र?
अब सुनौ हाम्रो साथीहरूले तयार गर्नुभएको रेडियो नाटक सुनौलो भविष्य।
What is force? Force is an external agent that changes or tends to change the state of a body from rest to motion or vice versa. Force is an external agent. Force is an external agent that changes or tends, that changes or tends. ए जति पढे नि सम्झँदै सम्झन्न। साइन्स सरलाई सर यो च्याप्टर बुझिनँ एकचोटि रिपिट गरिदिनु भने उल्टै गाली गर्नुहुन्छ। म त पढ्दै पढ्दिनँ।
होइन, के भयो अनुप, एक्लै बोलिरहेछस् त? बिरामी त भएको छैनस् नि?
त्यस्तो केही होइन मम्मी।
त्यसो भए खाना खान हिँड्न त, अहिले आएर पढ्लास्, बाबाले पनि खाना कुर्नु भएको छ।
हुन्छ मम्मी।
अनुपको बाबा आज त अफिसबाट पनि ढिलो आउनुभयो नि, केही विशेष काम थियो र?
भोलि बिदा छ, त्यसैले आज एक घन्टा बढी काम गरेर आएको।
ए।
ड्याडी, हाम्रो स्कुलमा पनि भोलि बिदा छ। त्यसो भए हामी सबै फ्यामिली भएर घुम्न जाऊँ न है। घरमा बस्दा कस्तो बोर लाग्छ।
परेको छैन कतै घुम्न जान, खुरुक्क घर बसेर पढ।
प्लिज ड्याडी, भोलि घुम्न जाऊँ न है। अरूका ड्याडी मम्मीले त आफ्ना छोराछोरीलाई कति घुमाउन लैजानुहुन्छ, तर मलाई भने।
छिटो छिटो खाएर पढ्न जा, अझ बढ्ता बोल्छस्।
खान्न मैले भात सात।
हेर न शान्ति, यो केटालाई गाली र पिटाइ कम भए जस्तो छ, जानेको छु मैले यसलाई।
ह्या छाड्नुस् यी कुरा, जति बोले पनि कराए पनि आखिर केही हुने होइन क्यारे। राति भइसक्यो, अब सुतौँ। आमा पनि कस्तो कोरो रहेछ। 5:30 भएछ, अब त छोरालाई पनि उठाउनु पर्यो। अनुप, अनुप,
हजुर मम्मी।
5:30 भइसक्यो, अब उठ।
आज त बिदा छ, एकैछिन सुत्छु न मम्मी।
बिदा भयो भनेर सुत्ने मात्र हो कि क्या हो, पढ्नु पर्दैन?
ए मम्मी पनि जस्तै पनि कचकच गर्नुहुन्छ। ल ल म उठेँ।
शान्ति, चिया बन्यो?
अँ बन्दैछ, छोराले पनि कोठामा पढ्दै होला, उसलाई पनि बोलाएर ल्याउनु है।
हुन्छ। अनुप, ए ढोका त खुल्लै रहेछ। अनुप चाँडै उठ, उठ्या छैन अझै? मम्मीले तँलाई अघि नै होइन उठाएको, उठ चाँडै। तँलाई मम्मी बाबाले भनेको मान्नु पर्दैन, उठ तँलाई।
के गर्यो र अनुपले, किन रिसाउनु भएको?
के हुनु नि, अनुपलाई भोलिदेखि नै होस्टेलमा राख्नुपर्ने भयो। आफ्नै मनमर्जी गर्छ, भनेको पनि मान्दैन। होस्टेलमा गएपछि आउला नि त्यसको बुद्धि।
को आयो फेरि? ल ल आउँदैछु। ए तिमीहरू।
नमस्कार आन्टी।
नमस्ते।
आन्टी नमस्कार।
नमस्ते।
आन्टी अनुप कता छ?
अनुप आफ्नो रुममा छ, आउन तिमीहरू पनि भित्रै। अनि के कामले आएको थियौ नि तिमीहरू?
आन्टी सुन्नुहोस् न, आज गाउँमा राइट फर चिल्ड्रेन भन्ने संस्थाले कार्यक्रम राखेको छ, त्यसैले हजुरहरू सबै आउनुहोस् है।
हुन्छ बाबु।
आन्टी अनुपलाई बोलाइदिनु न।
माथि रुममै जाऊ न तिमीहरू।
हुन्छ आन्टी।
हुन्छ आन्टी। Hi Anup.
Hello.
पढिरहेछौ कि क्या हो अनुप?
ए जो आउँछ खालि पढाइको मात्रै कुरा गर्छ, दिक्क लाग्यो यो पढाइ शब्द सुन्दा त।
त्यही त अनुप, हामी सबैको समस्या एउटै त छ, खालि पढ्ने बाहेक अरू केही छैन।
ल ल यी कुरा छोड, बरु के कामले आएका थियौ भन न।
गाउँमा राइट फर चिल्ड्रेनको कार्यक्रम छ, त्यही भन्न आएको, तिमी पनि आऊ है।
हुन्छ।
हामी गयौँ चाँडै आऊ है।
ल ल। Good afternoon sir.
हुन्छ।
Good afternoon. Anup, Anita, तिमीहरू पनि यहीँ छौ?
अँ सर, हामी पनि कार्यक्रममा आएको।
कृपया मलाई ध्यान दिनुहोला। म राइट फर चिल्ड्रेनको प्रतिनिधि अङ्कित भट्टराई। हामी बाल अधिकारको क्षेत्रमा कार्यरत संस्था हौँ। हामी हजुरको गाउँमा बालमैत्री वातावरणको कन्डिसनमा सर्वे गर्न आएका थियौँ, जसपछि हामी यो कार्यक्रम सञ्चालन गर्न निष्कर्ष लिई हजुरहरू समक्ष आएका छौँ। बालमैत्री वातावरण सम्बन्धी हजुरलाई जानकारी हाम्रो अर्को साथीले बताउनुहुन्छ। म भने बिदा हुन्छु। नमस्कार।
नमस्कार, म आकृति। हाम्रो संस्थाको बारेमा साथी अङ्कितले अलिकति जानकारी दिइसक्नु भएको छ। हामीसँग समयको अभाव पनि भएकाले म सिधै हाम्रो विषयवस्तुतिर लाग्न चाहे।
बालबालिकाको इच्छा, आवश्यकता साथै बाल अधिकारको सुनिश्चिततामा उनीहरूको व्यक्तित्व विकासका निम्ति माया, सही गाइडेन्स र केयर भएको भौतिक र सामाजिक पर्यावरण नै बालमैत्री वातावरण हो। हामी बालमैत्री वातावरणको स्ट्याटस सम्बन्धी सर्वेको सिलसिलामा हजुरहरूको गाउँमा आएका थियौँ। हजुरहरूको गाउँमा 2 दिनको अवलोकनले यहाँ बालमैत्री वातावरणको शून्यता रहेछ भन्ने कुरामा हामीलाई दुई मत नै लागेन। यहाँ एक बच्चाले आफूले नजानेको कुरा आफ्नो शिक्षकलाई सोध्न हिचकिचाउँछ, आफ्नो अभिभावकसँग मनमा लागेको कुरा बताउन डराउँछ। म हजुर आफ्नो सन्तानलाई माया गर्नु हुँदैन या उसको भविष्यको चिन्ता हजुरलाई छैन भन्न चाहेको होइन, तर उसलाई अनुशासनमा ल्याउन, उसले पढोस्, राम्रो बनोस् भन्ने चाहमा हजुरले जानी नजानी उसका इच्छाको दमन गर्नुहुन्छ, भावनाको उपेक्षा गर्नुहुन्छ र फलस्वरूप बालकमा त्रास र घृणा मात्र हुन्छ। बालक देशका भविष्य निर्माता हुन्। उनीहरूको व्यक्तित्व र विवेक दमन गरेर उनीहरूमा त्रास र सङ्कोच भरेर हजुर उनीहरूलाई भोलिको देशको कर्णधार बनुन् भन्ने चाहनुहुन्छ। यो देख्दा साँच्चै म आश्चर्यचकित छु। यस प्रकारको क्रियाकलापको निन्दा हामी मात्र होइन, देशले पनि गर्छ। यस प्रकारको व्यवहारले हजुरको सन्तानलाई हजुरदेखि टाढा मात्र हुँदैनन्, बरु भोलिका देशका खम्बा कमजोरिन पुग्छन्। तसर्थ म र हाम्रो सम्पूर्ण युनिट हजुरहरूलाई आफ्नो सन्तानलाई डर, गाली होइन, माया दिने गर्नुहोस्। उनीहरूका भावनाको उपेक्षा होइन, सम्मान गर्ने गर्नुहोस्। गल्तीलाई मायापूर्वक सुधार्नुहोस्। म विद्यालयमा पनि यसै प्रकारको व्यवहारको अवलम्बन गर्नुहुन हार्दिक अनुरोध गर्दछु। म बोल्ने क्रममा कसैलाई पनि कुनै प्रकारले आँच पुगेको भए त्यसप्रति क्षमा याचना गर्दै बिदा हुन्छु। नमस्कार।
त है शान्ति, हामीले हाम्रो छोरो अनुपलाई खालि पढ्न भनी गाली मात्र गर्थ्यौँ, बिदामा घुमाउन पनि लैजान्थ्यौँ।
उसले जति पढे पनि हामीले पढेकै देख्थेनौँ। खेल्न, साथीसँग डुल्न नदिएर कोठामा मात्र राख्थ्यौँ। अनुप, हामीलाई माफ गर।
हामीले तिम्रो मनको कुरा कहिले बुझेनौ।
It's okay, Mom, Dad.
त्यही त, मैले पनि विद्यालयमा कुनै स्टुडेन्टले क्वेसन सोद्धा रिसाउँथेँ, झर्केर बोल्थेँ। त्यसैले साइन्स सर भनेपछि विद्यार्थीहरू मसँग डराउँछन्। मलाई पनि मेरो गल्तीको महसुस भयो। अबदेखि म विद्यार्थीहरूलाई माया र राम्रो व्यवहार गर्नेछु। I am very sorry Anup.
It's alright, sir.
आज तँलाई घुम्न जाने मन थियो नि है छोरा, कहाँ जाने घुम्न?
Setibeni जाउँ न।
भइहाल्छ, शिलाको दर्शन गरेर पनि आउनुहुन्छ।
अब त खुसी छस् नि अनुप?
हामी सबै रमाइलो गर्दै जाउँ न त।
हस् हस्।
भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो सुलभ, इन्दिरा, आशिष, अनिस
बिना, शिरिष, सुदीक्षा र गौरव।
हाम्रो साथीहरूले कस्तो चेतनामूलक नाटक तयार गर्नुभएको होइन र अप्सरा?
हो, मलाई पनि नाटकमा भाग लिगौँ लिगौँ भयो।
मलाई पनि त्यस्तै भइरहेको थियो। हेर त, नाटकमा अनुपलाई घर स्कुलमा बिना कुनै कारण सरलाई प्रश्न सोद्धा र आफ्नो धारणा राख्दा सबैको गाली खानु पर्यो, जसले गर्दा उसका भावनाहरूमा नराम्रोसँग आँच पुग्यो।
हो त, जसकारण अनुपलाई पढाइ र अन्य कार्यक्रमहरूमा रुचि घट्दै गयो र ऊ सबैसँग झिझिन थाल्यो।
तसर्थ हामीहरूले घर परिवार, विद्यालय अनि समाजमा सदाव बालबालिकाहरूलाई उचित स्थान दिनुपर्छ र हामीहरूका विचारहरूलाई पनि मनन गरिनुपर्छ।
त्यही त, त्यसो गर्यौं भने हामीहरू झन व्यावहारिक र सृजनशील बन्दै जान्छौँ।
त्यसैगरी विद्यालयमा हामीहरूले नजानेका प्रश्नहरू पनि निर्धक्क साथ राख्न पाउनुपर्छ अनि बल्ल पो हामीहरू जान्ने हुन्छौँ।
अब प्रस्तुत छ साथी गौरवले तयार गर्नुभएको प्रेरक प्रसङ्ग, जसमा बालबालिकाका गान्धी उपनामले चिनिने बालमैत्री वातावरणका हिमायती बाल शिक्षा शास्त्री गिजुभाइको संक्षिप्त जीवनी समावेश गरिएको छ।
सन् 1885मा जन्मिएका गिरिजाशङ्कर भगवानजी बथेका अर्थात् गिजुभाइ शैक्षिक जगतमा कुनै नबेली नाम होइन। भारतको गुजरात प्रान्तमा जन्मिएका गिजुभाइको बाल्यकाल सुख दुःखमा नै बित्यो। युवा अवस्थामा वकालतको अनुभव हासिल गर्न दक्षिण अफ्रिका पुगेका उनी 3 वर्षको अफ्रिका प्रवासबाट फर्किएपछि करिब 5 वर्ष कानुनको अध्ययन र अभ्यासमा मुम्बई नगरीमा बिताए। उनीभित्र रहेको बालबालिकाप्रतिको मोहले उनलाई बाल शिक्षाको क्षेत्रमा पुर्यायो। गुजरात भावनगरको नवस्थापित विनय मन्दिर हाई स्कुलको प्रधानाचार्य बनेपछि शिक्षा दर्शनको विशद अध्ययन गरे। सो अध्ययनबाटै बाल शिक्षा शास्त्री बने। प्रारम्भिक कक्षामा राम्रो शिक्षा र वातावरण नपाएका बालबालिकालाई माथिल्लो कक्षामा जति प्रयास गरे पनि राम्रो बनाउन नसकिने तथ्यबोध भएपछि हाई स्कुलको जिम्मेवारी छोडेर गिजुभाइले आफूलाई बाल मन्दिर खोल्ने, बाल शिक्षण विधिका किताब लेख्ने, प्रवचन दिने र शिक्षक तालिम सञ्चालन गर्ने अभियानमा होमे। उनको शिक्षण विधि मूलत मारिया मन्टेसरीको शोध र अवधारणामा आधारित थियो, तर त्यसलाई उनले स्थानीय परिवेश अनुरूप ढालेका थिए। गिजुभाइको सबैभन्दा मुख्य विशेषता नै आफ्नो चिन्तनलाई व्यवहारमा उतार्न आफै अग्रसर हुनु, आफै उदाहरण बन्नु, आफै खट्नु थियो। आफूले खोलेको बाल मन्दिरको पहिलो शिक्षक उनी आफै थिए। बालबालिकालाई कसरी पढाउनुपर्छ भन्ने कुरा उनले प्रवचन दिएर होइन, आफैले पढाएको देखाएर अरू शिक्षकलाई सिकाए। जीवनलाई मत्थर गतिमा राखेर काम गर्ने मानिस देख्दा मलाई दिक्क लाग्छ भन्ने गिजुभाइ आफ्नो शैक्षिक जीवन साँच्चै हतारमा बाँचेका थिए। बाल मन्दिर आजको भाषामा मन्टेसरी स्कुल खोलेर आफूलाई बाल शिक्षणमा समर्पित गरेपछिका जम्मा 19 वर्ष सन् 1920देखि 39मा उनले बाल साहित्य, बाल शिक्षण, बाल मनोविज्ञान आदि विधामा 150 भन्दा बढी पुस्तक लेखेर प्रकाशित गराइसकेका थिए। कथा, कविता र चिन्तन विधालाई जोड्दा उनका कृतिको सङ्ख्या 225 पुग्छ। तत्कालीन भारतमा प्रचलित शिक्षण घोक्ने घोकाउने विधिलाई विस्थापित गर्न नयाँ शिक्षण विधिको प्रचारसँगै शिक्षक, अभिभावक र शिक्षा प्रशासकहरूलाई प्रशिक्षित गर्नु जरुरी थियो। त्यसका निम्ति अध्यापन मन्दिर स्थापना गरेर आफै मुख्य प्रशिक्षक बने। तर सानो सहरमा बसेर एक दुई व्यक्तिले गर्ने त्यस्ता प्रयास विशाल भारत त के गुजरातकै निम्ति पनि पर्याप्त थिएन। त्यसैले उनले नयाँ शिक्षण विधिमै केन्द्रित मासिक शिक्षण पत्रिका सन् 1921 को प्रकाशन सुरु गरे। गुजराती र मराठी हुँदै यो पत्रिका हिन्दी संस्करणमा पनि निस्कन थाल्यो। पत्रिका अधिकांश पाना गिजुभाइले एक्लै भर्थे। शिक्षण कलामा केन्द्रित त्यो स्तरको पत्रिका आजको भारतमा पनि सायदै भेटिन्छ। बालबालिकाको सम्मान, स्वतन्त्रता र अधिकारका पक्षमा जीवन आहुति गरेका गिजुभाइलाई कतिपयले बालकका गान्धी समेत भन्ने गरेको पाइन्छ। हुन पनि आधुनिक शिक्षाको दक्षिण एसियाली इतिहासमा बालबालिकालाई ठुलालाई जस्तै सम्मान गरिनुपर्छ र उनीहरूलाई पनि स्वतन्त्रता उत्तिकै प्यारो हुन्छ भनी वकालत गर्ने पहिलो व्यक्ति सम्भवतः गिजुभाइ नै थिए। यी बालसेवीको मृत्यु सन् 1939 जुन 23मा पक्षघातबाट मुम्बईमा भयो। महात्मा गान्धीले श्रद्धाञ्जली दिँदै लेखे, गिजुभाइको उत्साह, विश्वास र कर्मले मलाई सधैँ मुग्ध पार्दै आएको छ। उनको काम भविष्यमा अरू फल्ने र फैलिनेछ। त्यस्तै मारिया मन्टेसरीले गिजुभाइसँग परिचय हुन नपाएकोमा अपसोच व्यक्त गर्दै शोक सन्देश पठाइन्। बालकको स्वतन्त्रता र सुखको निम्ति उनले जसरी आफ्नो निजी स्वार्थ त्याग गरेर जीवन नै समर्पण गरे, त्यो चिरस्मरणीय रहनेछ। गिजुभाइको शिक्षा र बालबालिकाप्रतिको समर्पणलाई सलाम।
प्रस्तुतिका निम्ति साथी गौरवलाई धेरै धेरै धन्यवाद।
अब भने पालो भएको छ
मिलिजुली बोलौँ क्विज सेगमेन्टको।
मिलिजुली बोलौ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता नेपालको हालको शिक्षा मन्त्री को हुनुहुन्छ भनेर सोधेका थियौँ, जसको सही उत्तर रहेको छ धनीराम पौडेल। हामीलाई धेरैजना साथीहरूले एसएमएस गर्नुभएको थियो, जसबाट गोलापर्थाबाट विजयी हुनुभएको छ नवलपरासीबाट साथी सङ्गीता पौडेल। बधाई छ साथी सङ्गीतालाई। अब यो हप्ताको प्रश्न रहेको छ, नेपाली साहित्यमा लोककवि भनेर कसलाई चिनिन्छ? प्रश्न पुनः एकपटक, नेपाली साहित्यमा लोककवि भनेर कसलाई चिनिन्छ? तपाईलाई लागेको सही उत्तर हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा एसएमएस गर्न सक्नुहुन्छ।
श्रोता साथी, यति बेला दिदी दुर्गा प्राविधिक कक्षबाट समय सकिन लागेको संकेत गर्दै हुनुहुन्छ। यहाँहरूको साथमा बस्दा बस्दै समय सकिएको पत्तो नै भएनछ। अर्को कार्यक्रममा पुनः भेटौँला। आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव वा प्रतिक्रियाहरू भएमा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ।
पत्रचारको लागि हाम्रो इमेल ठेगाना हो info@milijulibolau.org। साथै हाम्रो वेबसाइट मिलिजुली बोलौँको कन्ट्याक्टमा क्लिक गरेर हामीलाई एसएमएस पठाउन सक्नुहुनेछ। अनि हामीलाई हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा एसएमएस पठाउन सक्नुहुनेछ।
त्यस्तै हामीलाई हाम्रो फेसबुक पेज मिलिजुली बोलौँमा लाइक गरेर हामीलाई कार्यक्रमको बारेमा प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो स्टुडियोमा शनिबार आउन सक्ने साथीहरूले आफ्नो प्रतिक्रिया आफ्नै आवाजमा रेकर्ड गराउन पनि सक्नुहुनेछ। हाम्रो स्टुडियो पोखराको शिवालय चोकमा रहेको पनि जानकारी गराउँछौँ।
साथीहरू, हाम्रो बारेमा अझै बढी जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गर्न सक्नुहुनेछ। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै प्राविधिक सहयोगका लागि दिदी दुर्गालाई साधुवाद अर्पण गर्दै बिदा हुन्छु। म अप्सरा हस्त नमस्कार।
र म अमृता।